नेपाली सेनाले देशमा सुरक्षा चुनौती बढेको विषयमा छलफल चलाए लगत्तै देशका विभिन्न भागमा अस्वाभाविक घटना बढेका छन्। भारतको मणिपुरमा भड्किएको जातीय हिंसापछि नेपाल पनि सचेत हुनुपर्ने अवस्थामा ताप्लेजुङमा सल्किएको डढेलोलाई सामान्य नलिन राज्यमाथि दबाव बढेको छ, जुन संकेत सेनाको सुरक्षा विश्लेषणमा पनि गरिएको छ।
देशभित्रका धेरै समुदायको मागको सम्बोधन हुन बाँकी रहेको अवस्थामा यो देशको समाजमा नदेखिएका अनुहारहरू पनि सक्रिय हुन थालेका छन्। पूर्व पश्चिम राजमार्ग मात्र नभई संघीय राजधानी काठमाडौँमा नै रोहिङ्ग्यादेखि अन्य देशका गैर हिन्दूको जमात बढ्दै गएको देखिन थालेको छ। यसप्रति राज्य गम्भीर बन्नु पर्ने हो, तर त्यस्तो गम्भीरता देखिएको छैन। यो अस्वाभाविक गतिविधि बीच नेपाली सेनाको पृतनापतिहरूको भेलामा ताप्लेजुङमा लागेको डढेलोलाई हल्का रूपमा लिन नहुने चेतावनी दिएको छ। अन्ततः यो घटना कोशीको नामाकरणमा जोडिने र त्यसले मधेसको असन्तुष्टिलाई पनि तान्ने संकेत देखिने सम्भावना कतिपय सैन्य अधिकृतहरूले औल्याएका छन्। औपचारिक रूपमा भने सेनाले भू राजनीतिक अवस्थासँग जोडेर सुरक्षा सतर्कता अपनाउनु पर्ने अवस्था आएकोले आफूहरू यसतर्फ चिन्तनमा रहेको जनाएको छ।
विभिन्न शक्ति राष्ट्रहरूले लिएको नीति र रिजनल भएका चाहिँ डेभलपमेन्ट र अरू पोलिटिकलदेखि इकोनोमिक एक्टिभिटिजले चाहिँ हामी कतिको प्रभावित हुन्छौँ भन्ने कुरो अब धेरै अनुमान लगाउन सकिन्छ। त्यो इम्प्याक्टको बारेमा हाम्रो पनि त्यही नै हो। हामीले एउटा सैनिक संस्था र सैनिक लिडरसिपले बदलिँदो परिस्थितिमा अहिले कम्प्रिहेन्सिभ सेक्युरिटी फ्रेमवर्कमा पर्ने सम्पूर्ण सेक्युरिटी कन्सर्नका विषयहरूलाई कसरी सम्बोधन गर्ने, हामी कसरी अगाडि बढ्ने, हाम्रो रिसोर्स र हाम्रो केपेबिलिटी कसरी अगाडि बढाउने भन्ने किसिमको चिन्तन मनन भइरहेकै अवस्था हो।
नेपाली सेनाको जंगी अड्डामा 2 दिनसम्म चलेको पृतनापति समन्वयात्मक बैठकले बदलिदो भू राजनीतिक परिस्थितिले ल्याउन सक्ने समस्यातर्फ सचेत रहनुपर्ने निष्कर्ष निकालेको छ। नेपाली सेनाको पृतनापति भेलाले औल्याएका सुरक्षा चुनौती। पहिलो सुरक्षा चुनौती संवेदनशील भू राजनीतिक अवस्था। दोस्रो सुरक्षा चुनौती खुला सिमानाले बढाउँदै लगेको असहज अवस्था। तेस्रो सुरक्षा चुनौती जलवायु परिवर्तनले समाजमा पार्न थालेको नकारात्मक असर। चौथो सुरक्षा चुनौती साइबर सुरक्षा मामिलाले देशमा सृजना गरेको अवस्था। पाँचौं सुरक्षा चुनौती आर्टिफिसियल इन्टेलिजेन्स एआईले राष्ट्रिय सुरक्षामा उत्पन्न गरेको समस्या। छैटौं सुरक्षा चुनौती धार्मिक तथा जातीय पहिचानको आधारमा हुने घटनाले प्रदेशगत रूपमा सिर्जना गरेको समस्या। सेनाले सुरक्षा चुनौती बढेको निष्कर्ष निकाल्दै गर्दा नेकपा माओवादी केन्द्रले पनि सेनाको निष्कर्षप्रति सहमति जनाउँदै देशमा सुरक्षा थ्रेट बढेको बताएको छ। ताप्लेजुङमा जारी केबल कार निर्माण सम्बन्धी विवाद समयमा निराकरण नगरिए यसले विकराल रूप लिन सक्ने र मधेसमा पहिचान विषयलाई पनि चाँडै सम्बोधन गर्नुपर्ने निष्कर्ष माओवादीको छ।
आन्दोलनकारी र प्रहरी पनि धेरै घाइते भएका छन्। त्यो कुरालाई पनि धेरै गम्भीरतापूर्वक नोट गरेको छ सेनाले र भनेको छ समयमै त्यसलाई निदान नगर्ने हो भने वास्तवमा त्यसले विकराल रूप लिन्छ भन्ने कुराको सङ्केत गरेको छ। मात्रै होइन, मधेसमा पनि जो पहिचानको लागि प्रश्न उठिरहेको छ ती सबै पछाडि पारिएका भन्ने महसुस गरेकाहरूलाई पनि राम्रोसित अध्ययन अनुसन्धान गरेर सम्बोधन नगर्ने भने त्यसले नै समस्या निम्ताउन सक्छ भन्ने कुरा त्यहाँ गरेको छ।
विशेषतः अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको आगमनपछि हरेक देशले आफ्नो सुरक्षा रणनीतिमा गम्भीर समीक्षा गर्न थालेका छन्। ट्रम्पको कारण दक्षिण एसियाली भू राजनीतिमा मात्र नभई चीन र भारतको बीचमा रहेको नेपालले पनि गम्भीर समीक्षा गर्नुपर्ने अवस्था आएको छ। देशभित्र अस्वाभाविक रूपमा बढेको गतिविधिप्रति सरकार समयमा नै गम्भीर बन्नुपर्ने अवस्था देखिएको छ। त्यसमाथि बढ्दो विदेशी अनुहारको सहज प्रवेश र उनीहरूको गतिविधिमा निगरानी नहुँदा पर्ने गम्भीर असरप्रति राज्यका निकाय सजग हुन आवश्यक छ।